आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल वैशाख महिनाको 21 गते शुक्रबार, तदनुसार 3 मे 2024। हजुर, हामीलाई कहाँ कताबाट हेर्दै हुनुहुन्छ यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हजुर, आज हामीले ग्रहफलको साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आएका छौँ, जस सम्बन्धी घरमा घोडाको चित्र, दौडेको घोडाको चित्र राख्नु वास्तुको तर्फबाट हेर्दाखेरि के हो, शुभ के हुन्छ, यसको यावत विषयमा आज चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखा मयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। अब यो ज्योतिष शास्त्रमा उच्च शास्त्र भनेर भनिन्छ ज्योतिष शास्त्रलाई। ज्योतिष शास्त्र चाहिँ एउटा शास्त्रहरूमा अत्यन्तै उच्च, नागको शिरमा मणि रहे जस्तो त्यस्तो किसिमको उच्च शास्त्रबाट हामीले चाहिँ हाम्रो भविष्य दर्शन गर्नेछौँ भन्दै आजको सूर्योदय 5:25 र सूर्यास्त 6:38 हुनेछ। चन्द्रमा कुम्भ राशिमा, तिथि दशमी, नक्षत्र शतभिषा, ब्रह्मयोग, वणिजकरण। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि मध्यम छ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। मधुर भोजन र सामाजिक कार्यमा धन खर्च हुने योग देखिन्छ। कर्ण रोग देखा पर्न सक्नेछ। पारिवारिक संयोगले मन प्रसन्न हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा अर्थलाभ हुने दिन छ। सहयोग नलिई आफै कार्य गर्नुहोला। पठन लेखनमा रुचि बढ्नेछ। कार्यक्षेत्रमा प्रभुत्व बढाउन केही सफल भइनेछ। दाम्पत्य व्यापारमा व्यवसाय मध्यम देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजका दिन अध्ययन अध्यापनमा सफलता मिल्ने दिन छ। धातु सम्बन्धी व्यवसायमा केही धन व्यय हुने समय छ। आफ्ना अग्रजमा सामान्य रोग देखा पर्नेछ। लगानीबाट उचित लाभ प्राप्त हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजका दिन पराक्रमबाट कार्यसिद्धि हुनेछ। व्यापार व्यवसायमा फल प्राप्तिको योग छ। साथीभाइहरूसँग रमाइलो संयोग हुनेछ। पढाइमा कार्यसिद्धि हुने योग छ। वैदेशिक यात्राको समय देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा प्रशंसा प्राप्तिको समय छ। सामान्य कर्णरोग देखिन सक्छ। पढाइको क्षेत्रमा थोरै बाधा देखिन्छ। विलासी कार्यमा प्रवेश नगरी विचार पुर्याउनुहोला। कार्यक्षेत्रबाट धन प्राप्त हुने योग छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजका दिन सरकारी काम प्राप्त हुने योग छ। व्यवसायमा लगानी गरेमा फल प्राप्त हुने दिन छ। अध्ययनार्थीहरूका लागि ज्ञानमा रुचि बढ्नेछ। सामान्य उदर रोग देखा पर्न सक्छ। वस्त्र उद्योगमा सहकार्य गर्दा राम्रो हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजका दिन कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने दिन छ। वैदेशिक व्यापार गर्नेहरूलाई दिन राम्रो छ। विलासी कार्यमा रुचि नलिनु नै बेस हुन्छ। नवीन कार्यमा हल्का बाधा छ। आर्थिक लाभ हुने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। विलासी खानपानमा रुचि नगर्नु नै बेस हुन्छ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग छ। हल्का बाथ रोग देखा पर्न सक्नेछ। धार्मिक सेवा कार्यमा सम्मान मिल्नेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुहोला। बाहिर कार्यमा सामान्य व्यय हुन सक्नेछ। अध्ययनमा सफलता मिल्नेछ। गृह निर्माणको योग छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजका दिन व्यापारमा फल प्राप्त हुने समय छ। स्वास्थ्यमा विकार आउने देखिन्छ। केही व्यक्तिहरूबाट सामान्य अर्थ व्यय छ। उन्नति प्रगतिमा केही बाधा हुने दिन छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ। स्वदेश यात्राको योग रहेको देखिन्छ। भेटघाटमा सहभागी हुनुपर्नेछ। अध्ययनको कार्यमा राम्रो होला। परिवारमा अर्थ आर्जन हुने योग देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने समय छ। आर्थिक प्राप्तिमा सफलता मिल्नेछ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा सम्मान मिल्नेछ। रोजगारीको अवसर मिल्ने दिन छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
अब आजको वास्तु ज्ञान रहेको छ। वास्तु अनुसार चाहिँ चित्र कुन चाहिँ क्षेत्रमा आफ्नो घरको चाहिँ कुन चाहिँ अवस्थामा कसरी राख्ने भन्ने विषय रहेको छ। उत्तर पूर्व दिशाको धरातल तल हुनुपर्दछ भन्ने छ। यो धरातल सम्बन्धीको पनि वास्तु रह्यो। भोजन कक्षको मध्यबिन्दु भूमि, छत या कुनै प्रकारको गरुङ्गो वस्तु, बिग्रिएको वस्तु, पङ्खा, मेच, कुलर, फ्रिज आदि राख्नु हुँदैन। बिग्रिएका सामानहरू चाहिँ भूमि या छत उत्तर भोजन कक्षको बिन्दुमा चाहिँ राख्नु भएन भन्ने कुराहरू यहाँ आयो। Room, cooler, fridge, air condition कक्ष पश्चिम दिशामा राख्नुपर्दछ र वस्तुहरू ऋणात्मक ऊर्जा दिने क्षेत्रमा पनि राख्नुपर्दछ। र भोजन गर्ने कोठामा युद्ध अपराध, विभिन्न वियोगान्त चित्र, भोकै नाङ्गै रुँदै कराउँदै गरेको बच्चा, अन्य शक्तिको चाहिँ नि चित्र, अन्य व्यक्तिका चित्र, नग्न चित्र, मूर्ति या अन्य वस्तुहरू राख्नु हुँदैन भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ र ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला। हजुर, यहाँहरू सबैजनालाई आजको दिन एकदमै शुभ रहोस् भन्ने कामना गर्न चाहन्छौँ। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यहाँको यात्रा अत्यन्तै शुभ फलदायी रहोस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।